वर्तमान समय पहाड़मा चुनावी माहौल निक्कै नै तातिरहेको छ। विभिन्न राजनैतिक दलहरूले आआफ्नो उम्मेदवार घोषणा गरेर चुनावी प्रचार प्रसार पनि तीव्र गतिमा गरिरहेका छन्। यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबिच भने अनबन देखा परेको छ। अगावै विधायक बनेका निरज जिम्बालाई भाजपा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठबन्धनमा रहेर दार्जीलिङ निर्वाचन क्षेत्रका चुनावी उम्मेद्वार घोषणापछि पार्टी समर्थकहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसै क्रममा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले चौरस्तादेखि ग्लिनेरीसम्म र्याली प्रदर्शन गरेर पूर्व घोषित उम्मेद्वारलाई फेरबदल गरेर उक्त उम्मेद्वार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च अध्यक्ष तथा सामाजिक संस्था एडवर्ड फाउन्डेसन संस्थापक अजय एडवर्डलाई दिनुपर्ने माग गरेका छन्।
हुँदैन तपाईँ भन्नुहोस्, फेरि झारिदिनुहोस्, यो मान्छे पग्ला हुन्छ। भानुकुटी हो र भाइ एकछिन, अब हेर्नुहोस्, दुईटा अप्सन छ। 40 जना उठेको छ, 50 जना उठोस्, भोट त एकजनाले जित्छ नि, 49 जना हार्छ। बहुत देखेको छु यो भोट। दार्जिलिङको म्युनिसिपालिटीमा भाइ तँ त हार्छस् म जित्छु भनेर डाक्टर गुरुङले आफ्नै भोट अर्कालाई दिने हुँदा एक भोटले हार्ने इतिहास पनि छ। हार्नु जित्नु ठुलो कुरो होइन, तर तपाईँले जित्नुहुन्छ कि हुँदैन त्यो चाहिँ ठुलो कुरो हो। तपाईँले त्यो क्यान्डिडेटको भोटमा चाहिँ आफूले मन परेको हाल्नु पाउनु हुन्छ कि हुँदैन यो चाहिँ तपाईँको अधिकार हो र decision is up to you, तपाईँहरूको डिसिसन हो। यो आज 21औँ शताब्दी हो। आज चाहिँ तपाईँलाई भात खानु मन परेको बेलामा चाहिँ मैले खिचडी खुवाएर हुँदैन, तपाईँ खानुहुन्न, यो त तपाईँको डिसिसन हो नि त। डेमोक्रेसीमा चाहिँ सबैभन्दा ठुलो शक्ति चाहिँ जनताकोमा हुन्छ। You all decide, तपाईँले डिसाइड गर्नुहोस्। अब तपाईँहरू अजय एडवर्डै चाहनुहुन्छ भने हेर्नुहोस् है, म बिचमा बसेर भनेको यो सजिलो निर्णय छैन, हामीले पनि लिनु। आज जुन अवस्थामा म बोल्थेँ, मुख पनि लागेको छैन मेरो, त्यो अवस्थामा बोल्नु पनि सकेको छुइनँ। तपाईँहरू जे चाहनुहुन्छ, अजय एडवर्ड चाहनुहुन्छ भने जानुहोस्, राम्रो नारा लाउँदै जानुहोस्, अजय एडवर्डको घरमै जानुहोस्, उहाँलाई ती भेटाएर तपाईँले जे गर्नुहुन्छ गर्नु जानुहोस्। यतिमा नै अब आज हामी
भारी दबाब छ। भारी दबाब भनेको चाहिँ अजय उठ्ने कि निरज जिम्बा उठ्ने, त्यही हामीमा एउटा त्यस्तो भइरहेको छ। र अहिले अजय भाइ पनि मोबाइल स्विच अफ गरेर बसिरहेको छ र पार्टीलाई सक्दो मिलाउने कोसिस गर्दै अब गर्दैछौँ। अहिले पनि म माथि मन घिसिङलाई भेटेर आएको अनि पार्टीको निर्णय चाहिँ सबैभन्दा ठुलो सर्वोपरि हो। हिजो पनि यहाँ मिटिङहरू हुँदाखेरि प्राय सबै मिलिसकेको दुई भाइ अँगाला मालेर तपाईँको समक्ष पनि रोएको पनि प्राय प्राय सबै भएको थियो। तर यहाँनिर झमेला त त्यही हुँदैछ कि पार्टीले चाहिँ अजयले त किन टिकट पाएन, निरजले कसरी पायो? मैले अन्तिम समयमा विरोध गरेको पनि त्यही हो, सही मान्छेले टिकट किन पाएन? निरज जिम्बाले कसरी टिकट पायो? मैले त्यही भनेर अन्तिम समयमा विरोध गरेको, किनभने भित्र जति पनि नेताहरू थियो यो विषयमा कसैले बोल्दैन अनि बोल्नु आँट पनि गर्दैन। मैले निरज जिम्बाको विषयमा 2 महिना अगाडि नै मैले अध्यक्ष महोदयलाई भनेको कि उसको ग्राउन्ड जुन चाहिँ ग्रासरुट कमजोर छ, यदि उसले योपालि टिकट तपाईँले दिनुभयो भने पार्टी हार्ने डर हुन्छ भनेर मैले भनेकै हो। अब फेरि फेरि पनि अहिले निरज जिम्बाले टिकट पाउँदाखेरि चाहिँ मैले पनि एक्सेप्ट गर्नु चाहिँ सकिनँ।
अब एक्सेप्ट गर्नु सकिनँ भनेको कारण चाहिँ के भने मैले अजय एडवर्डलाई सपोर्ट गरेको होइन। अजय भाइ सही मान्छे थियो। अजय भाइलाई हेरेर धेरै धेरै मान्छेहरू हाम्रो पार्टीमा जोइन गर्यो। जति पनि नयाँ मान्छेहरू आयो अजय भाइको कारणले गर्दा आएको। त्योभन्दा ठुलो कुरो कोरोना टाइममा अजय भाइले भोक भोकै भएको मान्छेहरूलाई जसले डेली वेजेस गरेर काम गर्थ्यो, डेली 150-200 रुपियाँ कमाएर बाटोमा दोकान सोकानहरू थापेर जति 150-200 100 रुपियाँ कमाउँछ त्यो सबै कोरोना टाइममा बन्द भएको थियो। जनता भोक भोकै भोक भोकै थियो, बिमार भएर दबाई किन्ने पैसा पनि थिएन। त्यो सबै अजय भाइले नै गरेको। धेरै परिवारलाई वर्ष दिनसम्म पाल्यो, 3-4 महिना 5-6 महिना पाल्यो। त्यो गुण चाहिँ जनताहरू अहिले जति पनि आउनु भएको छ त्यही गुण तपाईँहरूलाई थियो र आज आउनु भएको। अजय भाइ सही मान्छे थियो र मैले पनि सपोर्ट गरेँ। नेताहरूले सही गर्नु सपोर्ट गर्नु भनेको सानोतिनो कुरो होइन। पार्टीमा यस्तो धेरै कमीहरू हुन्छ। म जिएनएलएफ पार्टीमा फाउन्डर मेम्बर 36-37 वर्ष भयो म जिएनएलएफमा। मभन्दा सिनियर, मभन्दा छिप्पट उमेर भएकोहरू पनि जिएनएलएफमा छ, लिडरहरू, नेताहरू। तर धेरै धेरै पार्टी चाड्दै पार्टी चाड्दै आउँदै घुम्दै साह्रो पर्दा अर्को पार्टीमा, सजिलो पर्दा जिएनएलएफमा। त्यो भनेर म कुनै पार्टीमा पनि नलागेकोले गर्दा म छाती ठोकेर भन्छु, सबसे सिनियर चाहिँ जिएनएलएफमा मै हो भनेर मैले छाती ठोकेर भनेको। करोडौँ रुपियाँमा बिक्री नहुने मान्छे मै हो। मलाई अफर आएन। विमलको टाइममा मलाई भाइस प्रेसिडेन्टको अफर गरेको। हिजो अस्ति अनित विनयको पार्टीमा हाम्रो जेबी तामाङ जाँदाखेरि मलाई जेबी तामाङ र अरूले भन्यो, दाजु तपाईँको केटाहरूलाई 3-4वटा 4-5वटा कामहरू दिने अरे, 20-30 लाख 40 लाखको, अनि तपाईँलाई कति 2-3 करोड रुपियाँ चाहिँ तिनीहरूले दिने अरे भने। मलाई पैसाको माया छैन, मेरो पनि त।
जिन्दाबाद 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 जिन्दाबाद। एक हौ एक हौ, एक हौ एक हौ, एक हौ एक हौ, एक हौ एक हौ।
गाउँघर एक हौ, We want Ajay Edward. We want Ajay Edward. We want Ajay Edward. पहाडको गरिबलाई बचाइराख्ने अजय एडवर्ड जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
गोर्खा सन्तानलाई न्याय दिने अजय एडवर्ड जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मोहन केसी जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
We want Ajay Edward.
Ajay Edward, Ajay Edward.
We want Ajay Edward.
Ajay Edward, Ajay Edward.
We want Ajay Edward.
Ajay Edward, Ajay Edward.
चाहियो।
चाहियो चाहियो।
चाहियो।
चाहियो चाहियो।
We want Ajay sir. We want Ajay sir. We want Sir. We want Ajay sir. We want Ajay sir. पहाडमा गरिब दुखीलाई सहारा दिने अजय एडवर्ड जिन्दाबाद। गरिब दुखीको एकमात्र सहारा अजय एडवर्ड जिन्दाबाद। लकडाउनमा गरिबको कुरा गर्ने अजय सर जिन्दाबाद। आफ्नो कमाइले गरिबको घर भर्ने अजय सर जिन्दाबाद। We want Ajay sir. एमएलएको ticket Ajay सरलाई दिनै पर्छ। एमएलएको टिकट अजय सरलाई दिनै पर्छ। जनताको माग अजय सर। पब्लिकको माग अजय सर। पब्लिकको माग अजय sir. We want Ajay sir. Gorkhe सन्तान एक हौ, गोर्खे परिवार एक हौ, जनता एक हौ। We want Ajay sir. गरिबको मसिहा अजय सर। गरिबको मसिहा अजय सर। जनले पार्टी जिन्दाबाद। जनले पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
पब्लिकको चाहना अजय सर, पब्लिकको माग अजय सर। एमएलएको टिकट अजय सरलाई चाहियो। त्यसले परिवार एक हौ। We want Ajay sir. We want Ajay sir. Ajay sir जिन्दाबाद। अजय सर जिन्दाबाद। पहाडको गरिबलाई बचाइराख्ने अजय सर जिन्दाबाद। गोर्खा सन्तानलाई बचाइराख्ने अजय सर जिन्दाबाद। दार्जिलिङलाई माया गर्ने अजय सर जिन्दाबाद। We want Ajay sir. We want Ajay sir. We want Ajay sir. पहाडको गरिब दुखीलाई सहारा दिने अजय एडवर्ड जिन्दाबाद। गरिब दुखीको एकमात्र सहारा अजय एडवर्ड जिन्दाबाद। लकडाउनमा गरिबको कुरा गर्ने अजय सर जिन्दाबाद।
गरेको छुइनँ मैले, त्यस्तो कस्तो ठुलो काम गरेँ भनेर मलाई लागेको पनि छैन। तपाईँहरूले यो जुन चाहिँ माया देखाउनु भयो, धन्यवाद। आजसम्म जीएनएलएफ पार्टीको एउटा कमिसनर पनि छैन दार्जिलिङभरि। हाम्रो पञ्चायतमा पनि मान्छे छैन, हाम्रो कहाँ इलेक्टेड को पनि छैन, तर पनि जीएनएलएफ कस्तो बलियो हुँदै हुँदै जाँदैछ, कति बलियो हुँदै जाँदैछ, कति माया हामीले पाउँदैछ। हामीले इलेक्सन मात्रै जितेर काम गर्नुपर्छ भन्ने छैन, छैन। युडेन बहिनीको घरमा बाटो पुर्याउनुको लागि एमएलए हुनु पर्दो रहेछ। गाउँ गाउँमा गएर तपाईँहरूसँग माया बारेर हजार हजारजनालाई हस्पिटल ल्याउनु पर्ने, दबाई दिनुपर्ने, त्यसको लागि एमएलए हुनुपर्छ। जग्गा जग्गामा हाम्रो मान्छेहरू जहाँ यो कोरोनाको टाइममा अड्क्यो, हजार हजार रुपियाँ हामीले पठाउनु पर्यो, उहाँहरूलाई ल्याउनु पर्यो, दुबईबाट लायो, कहाँबाट लायो, त्यसको लागि एमएलए हुनुपर्छ। तर के हुनुपर्छ भन्दाखेरि हाम्रो यो जीएनएलएफ परिवार चाहिँ एकतामा चाहिँ हुनै पर्छ। म अजय एडवर्ड्स, तपाईँको माया मैले बुझ्छु, मैले बुझ्छु, म बुझ्दिनँ भनेको होइन, म बुझ्छु। तपाईँहरूलाई जुन चाहिँ डर, विपक्षीहरू, विपक्षी होइन, हाम्रो साथीभाइहरू जो जितेर आउँछ गाउँ गाउँमा पटेका पड्काउँदाखेरि, उनीहरूले खुसी मनाउँदाखेरि हामी हारेको छ भने तपाईँहरूलाई एउटा डर महसुस हुन्छ, पक्का हो। 2007मा पनि हामीले फेस गरेको हो। यो पालि हुनु दिँदैनौँ, दिँदैनौँ, नडराउनु। जित्छ हार्छ, जीएनएलएफ पार्टी अझै बलियो हुन्छ। मोहन घिसिङले आज मलाई फोन गरेर भनेको छ, जीएनएलएफमा पार्टीमा मलाई एउटा स्तर दिन्छ जहाँ चाहिँ म नम्बर 2 हुन्छु भनेर उहाँले दिएको छ। तपाईँहरू किन सुर्ता गरेको? सुर्ता गर्नु पर्दैन, म हुन्छु। एउटा एमएलए भएर एउटा 60 लाख पाएर हामीले काम गर्नु भन्दा हामीले यो जीएनएलएफ पार्टीलाई खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङलाई बलियो बनाउनु पर्छ। तर यति बेला तपाईँहरूको मैले आग्रह, एमएलए हुनुपर्छ भनेर मान्यो भने हाम्रो परिवार यो दुई टुक्रा हुँदाखेरि विपक्षीहरू खुसी हुन्छ। आज जय जयकार गर्दैछ। मैले सुन्नु भए गोजा मोमो टूको अफिसमा टाउन कमिटीमा के कुरा भयो भन्दाखेरि विनय दाजुले भने अरे मेरो क्यालकुलेसन रङ भयो, म उठेको भए जित्थ्यो भन्दै थियो अरे। जित्नु दिनु हुँदैन, जित्नु दिनु हुँदैन। 14 सालमा यहाँ जुन चाहिँ प्रकारको यिनीहरूको गुन्डागर्दी भयो, no more fear in Darjeeling, no more fear भनेको यही हो, डर हुनु हुँदैन। योपालि हामी हार्यो भने पनि अजय एडवर्डज्यू गएको भए त 10 गुणाले जित्थ्यो भनेर मान्छेलाई थाहा छ नि त, थाहा छ नि त। भोलि म्युनिसिपालिटी इलेक्सन होला, भोलि यो पर्मानेन्ट पोलिटिकल सल्युसन कि जिटिएको होला, हामी सबै खाइदिन्छौँ तपाईँहरूको यो मायासँग। तपाईँहरू नसुर्ताउनुहोस्, म एक इन्च पछि हट्दिनँ। त्यो एमएलए भनेको इम्पोर्टेन्ट होइन, एमएलए इम्पोर्टेन्ट होइन। यो जुन चाहिँ हाम्रो परिवारको बल छ, यही राम्रो हो। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले यो माया मलाई देखाउनु भयो। तपाईँ मोहन घिसिङ आजसम्म हामी जीएनएलएफ पार्टीमै हो, अनि हामीलाई मन दुखेको छ हो। हिजो पनि मैले भने, डाइरेक्ट भने, तपाईँहरूले पनि मोहन घिसिङ पर्खिरहेको छ। तपाईँहरू गएर तपाईँहरूको इच्छा, तपाईँहरूको भित्र जुन चाहिँ लचारपना छ, उहाँलाई पनि सुनाइदिनुहोस्। उहाँ तपाईँलाई पर्खिरहेको छ। उहाँले पनि बुझाउनु सक्छ होला तपाईँहरूलाई कि अजय एडवर्ड्सलाई मैले साइड गरेको होइन, तर एउटा ठुलो जग्गाको लागि अझै राखिरहेको छु भनेर उहाँले सम्झाउनु सक्छ होला। तपाईँहरूको माया म आज तपाईँहरूको ढोग्छु। तपाईँहरूले हाम्रो प्रेसिडेन्टलाई गएर एकताल उहाँलाई पनि हिजो सबैको अगाडि बुझाउनु सकेन होला। आजको दिन तपाईँहरूसँग सबै बसेर भित्र कोठामा होइन, बाहिर बसेर तपाईँहरूलाई सम्झाउनु सक्छ भने म अति नै खुसी हुन्थेँ, अति नै खुसी। म छोड्दिनँ। भोलिदेखि नै म मेरो मोटर बाइकसँग म सेवा गर्नुमा लागि पर्छु। भोलिदेखि नै, भोलिदेखि नै, भोलिदेखि नै तपाईँहरूको गाउँ घर कतिवटा जग्गामा बाटो पुगेको छैन, कतिवटा बिमारीहरू छ, त्यो काममा अब लागि पर्नुपर्छ।
एमएलए को यो इलेक्सन नभए त केही हुँदैन त, हामी सबै एकजुट। एमएलए को इलेक्सन आउँदाखेरि हेर्नुहोस् त, मोहनलाई माया गर्ने एकपट्टि अजय होइन, अजयको केटाहरू होइन, तपाईँहरू अजयको होइन, तपाईँहरू कतिजना माथिपट्टि मोहनको होइन, तपाईँहरू सबैजना जीएनए परिवार हो, जीएनए परिवार हो, मेरो परिवार हो, एडवर्ड्सको परिवार हो। तपाईँहरूलाई म आग्रह गर्छु, शान्ति श्रृङ्खलामा तपाईँहरू अध्यक्षलाई भेटेर उहाँको पनि एउटा मौका दिनुहोस्, उहाँलाई पनि तपाईँहरूलाई सम्झाउने। यति नै भन्दै तपाईँहरूसँग म भोलिदेखि नै काममा लाग्छु। आज हेर्दाखेरि प्रेसर पनि 180/140 रहेछ, सुतिरहेको थिएँ। म अलिकति रेस्ट गर्छु। तपाईँहरू अध्यक्षकोमा गएर एकताल यो पार्टी नभत्काउँ, दुश्मन हाँस्छ, दुश्मन खुसी भइरहेको छ, तर हामी एक भयो भने हार्यो कि जित्यो, हार्ने त बाध्यताहरू धेरै छ नि त। क्यान्डिडेट छ कि पार्टी छ कि के, क्यान्डिडेट पार्टी हार्नु सक्छ, जित्नु पनि सक्छ, तर जीएनए परिवार यसरी भयो भने कुन चाहिँ दादा बुबुहरूको कामै लाग्दैन, गाउँ गाउँमा कामै लाग्दैन, लाग्दैन। अब दार्जिलिङ अब शान्ति हुनुपर्छ, दार्जिलिङ 100 वर्ष उन्नति आउनुपर्छ, दादागिरी अब हुँदैन। तपाईँहरू नडराउनुहोस्। त्यस्तै भयो भने हामी एक्लै भए पनि तपाईँहरूको घर गाउँ पुग्छ। म ज्यादा बोल्न सक्दिनँ, सरी। तपाईँहरू प्लिज मेरो आग्रह गर्छु, यति आइदिनु भयो, अध्यक्षलाई गएर तपाईँहरूले तपाईँहरूको कुराहरू राखिदिनुहोस्। यति नै भन्दै जय गोर्खा, जय मोहन घिसिङ, जय अजय एडवर्ड्स, जय निरज जिम्बा पनि भनिदिउँ ल। ओके।